मेरो मम्मीलाई धेरै धेरै धन्यवाद, किनकि मलाई यो ठाउँमा यस्तो जन्म, यो नेपालमा यस्तो जन्माएर राम्रो काम गरिदिनु भयो। किनकि आफ्नो कोखबाट खाइ नखाइ धेरै सङ्घर्ष गरेर मलाई यहाँसम्म त ल्याउनु भयो, तर यहाँ त्यो मम्मीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मम्मीको बिकासको यो काम रोकिनु हुँदैन। बिकासले अझै समाजमा अझै थुप्रै राम्रो कामहरू गर्नुपर्नेछ। बिकास आफै एउटा गरिबको छोरा हो, तैपनि बिकासले सबै कुरा भुलेर एक किसिमले एउटा सामाजिक काम गर्नुभयो थियो। त्यो दिन पनि बचाउन धेरै कोसिस गर्नुभयो तर सक्नु भएन। कहिले नछोड्नु होला यो काम ल। विमान जलिरहेको थियो, विमानबाट एकदमै कालो मुस्लो पनि माथि उडिरहेको थियो, त्यहाँ जान पनि एकदम जोखिम त थियो नि होइन?
हजुर, जोखिम त थियो नि। अब बाइचान्स त्यहाँ यस्तै सिलिन्डरहरू उसोहरू पड्केको भए पनि म त्यहाँनिर त्यो सोचले गएको होइन त्यतिखेर, किनकि म मान्छे एउटा लेडी देख्ने बित्तिकै, किनकि म त्यहाँ एउटा मात्रै देखेको थिएँ कि सिर्फ म वहीँ पारीबाट उता उसबाट अनि देख्दा देख्दा अनि म आखिर त्यो देख्ने बित्तिकै झन् मैले त चेतै पाएन कि।
माउन्ट देख्नुभयो।
त्यहाँपछि चप्पल टाँगेर त्यहाँ आएको, त्यहाँ दिदीको रहेछ, त्यही भुसारेको चेत पनि फर्केको फर्केको गर्दो रहेछ चप्पल। त्यो पनि अनि गएँ, त्यत्रो गुहार मागेँ, त्यो एउटा उस भयो भने ल्याइदिनु न, त्यहाँ पारीसम्म जाने पनि भन्दा पनि कसैले लिएर छैन, सब मोबाइल समातेर हेरेर बस्नुभयो कि सबैजना।
अब यति माया गरेर, यति सम्मान गरेर तपाईँलाई सहयोग रकम पठाउनु भएको छ, यसको सदुपयोग गरिदिनु होला। के गर्नुहोस् तपाईँले यो सहयोग?
म त सकेसम्म वृद्धाश्रममा लगिदिने भन्नाले नि अब थाहा छ त छैन मलाई यो कहाँ छ भनेर, त्यही पनि म अब खोजेर भए पनि यताउति कता हुन्छ उनीहरूको मेन मान्छे, उनीहरूको यो 30,000 चाहिँ उनीहरूको हातमा हस्तान्तरण गर्न चाहन्छु।
हजुर व्यक्तिगत खर्च गर्नु हुँदैन, हजुरलाई पनि केही पैसा चाहिन्छ होला नि?
चाहिन्छ अब चाहियो भने अब के भन्ने, यो त अब यसरी मैले त यो यसको लागि त गरेको होइन नि त। अझ जलिराख्नु भएको थियो कि पानी नहाल्नु भन्दा पनि थोरै पानी हाल्यो कि झन् बढी आगो बल्न थाल्यो कि। अनि त्यस्तो हुँदा नि म पछि हट्न सकेन कि। त्यो मोटो मान्छेलाई चाहिँ पछि म हस्पिटल दुईजना लिएर गएछु, किनकि उनीहरूको त अझै सास थियो नि त।
अब बिकासको विवाह गर्ने कहिले हो त? के छ प्लानिङ गर्नु भएको छैन?
थाहा छैन, अहिले सोचेन आफ्नो लाइफ अहिले सोचेँ, उसलाई पनि बिचरा लिएर आएर पछि फेरि गाह्रो पर्ला उसलाई, उसको लागि पनि सोध्नु पऱ्यो नि, आफ्नो लागि मात्रै सोचेर पनि भएन नि त। किन म गर्छु, गरिसकेपछि बल्ल आफ्नो छुट्याउनु लिन्छु, बल्ल सोध्छु। तर मलाई पनि पारी जान दिनु भएन, म नि हस्पिटल पुऱ्याएर आउने बित्तिकै त्यहाँपछि मलाई पनि भित्र जान दिनु भएन। अनि म नि यतै बसेँ। उता म नि खास त तल पनि जान्छु भन्ने सोच गरेको, तल पनि गएर सोच्छु, तर यता नि हेल्प गरिदिएको भए मलाई त्यो सजिलो भएर म तल पुगिसकेको मान्छे पनि हुन सक्थेँ होला कि। तर त्यहाँ आधी घन्टा मात्रै अगाडि त्यति हेल्प माग्दा गरिदिएको भए पनि धेरैजनाको ज्यान बचाउन नसकेको भए तिनजनाको बच्ने आश मात्रै लागिरहेको थियो मलाई।
यति टाढा भएको मम्मीलाई सम्झिँदै के भन्नुहुन्छ?
अब यो त धेरै राम्रो राम्रो छोरा समय सोचेको थिइनँ।
कति आज मम्मी यहाँ नजिकै भएको भए पनि होइन,
हजुर
तर टाढाबाट भए पनि तपाईँलाई हेर्दै हुनुहुन्छ, तपाईँको कामलाई।
हजुर, सब हेरेँ।
बिकासले गरेको यो कामलाई हेरेर धेरैले एकदमै राम्रो कुराहरू पनि सिक्नु भएको छ कि अझै पनि मानवता भन्ने चिज हराएको छैन होइन, मानिसमा एउटा सहयोगी भावना भन्ने कुराहरू हराएको छैन भनेर धेरैले भन्नु पनि भएको छ। र बिकासको त्यो जुन साहसीपूर्ण काम होइन, उहाँले थुप्रैलाई बचाउन खोज्नु भएको थियो, ट्राई गर्नुभएको थियो नि त। तपाईँले विमानभित्रै जलिरहेको विमानभित्रै मुस्लोभित्रै पस्नुभयो नि होइन, तपाईँले ट्राई गर्नुभएको थियो बचाउन सकिन्छ कि भनेर कोसिस गर्नुभएको थियो।
हजुर हजुर, गर्छु, धेरै कोसिस गरेँ। आधा घन्टा अगाडि नै त्यति हेल्प गरिदिएको भए पनि बिचरा त्यो लास लाँदा लाँदा पनि बिचरा मैले केही गर्न सकेन। लिएर त गएँ मैले हस्पिटल, गण्डक हस्पिटल लिएर गएँ दुईजना। सधैँ एउटा बाटोमा गुहार मागिदिनु पनि कोही आएन कि, त्यति लासलाई लिएर जाँदा त कोही आएन भने उचालेर अगाडि लाँदा त कोही थिएन।
र उहाँले गरेको यो कामलाई हामीले सम्मान गर्नै पर्छ। आज धेरै नेपालीहरूले स्वदेशबाट विदेशबाट बिकासले गरेको यो काम एकदमै राम्रो छ, यस्ता व्यक्तिहरू चाहिँ चाहिन्छ है, यस्ता व्यक्तिहरूलाई अझै हौसला दिनुपर्छ, उहाँको मन नमरोस्, आगामी दिनहरूमा उहाँले सामाजिक काम अझै गर्दै गर्नुहोस् होइन, सामाजिक काममा उहाँको पाइलाहरू अझै अगाडि लम्कियोस् भनेर पनि धेरैले सपोर्ट पनि गर्नुभएको छ, कुरा पनि गर्नुभएको छ। कमेन्ट हेर्नु भएको छ नि तपाईँले?
त्यति हेरेको छैन मोबाइल छ।
हेर्नु भएको छैन, तर तपाईँलाई एकदमै राम्रो राम्रो कमेन्ट आएको छ नि है। यही कामलाई हेरेर विदेशमा बस्ने एकजना दिदी जो सामाजिक सेवामा पनि हरदम कोसिस उहाँको रहन्छ, विदेशमा बसेर पनि उहाँले नेपाल र नेपालीलाई धेरै माया गर्नुहुन्छ, आशिका तामाङ दिदीले केही सहयोग रकम पनि आज बिकासको लागि पठाउनु भएको छ। एकदमै हामी यो खुसीको बेलामा छौँ, तर यति भन्दै गर्दाखेरि हामी फेरि खुसी छैनौँ, किनभने हामीले थुप्रै जनालाई गुमाउनु परेको छ, थुप्रै व्यक्तिहरूलाई गुमाउनु परेको छ। म यहीँबाट सम्झन चाहन्छु जो विमान दुर्घटनामा परेर 72 जनाको मृत्यु भएको छ, उहाँको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। उहाँको परिवारलाई चाहिँ धैर्य धारण गर्ने शक्ति मिलोस् होइन। यो एकदम रमाइलो वातावरणमा त हामी छैनौँ, तर हामीले किन पनि विकासलाई सम्मान गर्दैछौँ भने दुःख परेको बेलामा, कसै समस्या परेको बेलामा सहयोग गर्ने मान्छे एकदमै कम हुन्छन्। तमासा हेरेर बस्ने मान्छे मात्रै भइरहँदाखेरि एउटा अपवादमा विकास जस्तो मान्छे पनि छ है समाजमा, अझै मानवता हराएको छैन है भन्ने एउटा उदाहरण पनि विकासले दिएको छ। त्यो भएर पनि हामीले आज विकासलाई सम्मान गर्दैछौँ। यो भिडियो हेरिरहँदाखेरि के भन्न मन लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। अब हामी विकासलाई सम्मान गरौँ है ल। ल, अब आगामी दिनहरूमा अझै यस्तो राम्रो राम्रो काम गर्दै गर्नु होला। बढाइदिन्छु, किनभने विकासको यो काम रोकिनु हुँदैन। विकासले अझै समाजमा अझै थुप्रै थुप्रै राम्रो कामहरू गर्नुपर्नेछ। विकास आफै एउटा गरिबको छोरा हो, तैपनि विकासले सबै कुरा भुलेर एक किसिमले एउटा सामाजिक काम गर्नुभएको थियो। त्यो दिन पनि बचाउन धेरै कोसिस गर्नुभयो तर सक्नु भएन। कहिल्यै नछोड्नु होला है यो काम त। अब के भन्नुहुन्छ तपाईँले?
धन्यवाद। भन्न त धेरै मन छ, तर म जस्तो नि अरू मान्छेहरू पनि धेरैजनाले यसरी नै हेरेर आफ्नो लाइफ देखिराख्दा देख्दा पनि उहाँबाट समातेर टिकटकको लागि भाइरल हुन्छ भनेर त्यो चाहिँ नसोधिदिनु होला। सकेसम्म एउटा त्यतिसम्म एक्लैले म एक्लै एक्लै त्यत्रो आँट गरेको छैन, म त त्यत्रो होला नि, सबैजना धेरै छन् नि मान्छे त, एउटा मानवता त छ नि सबैमा। तर त्यो चाहिँ यसरी हेर्दा हेर्दा लाइफ देख्दा देख्दा त्यो चाहिँ पछि हट्ने काम चाहिँ नगरिदिनु होला।
जस्तो तपाईँ धेरै रोएको मैले देखेँ, तपाईँ रुँदाखेरि पनि हामीलाई एकदम नराम्रो लाग्यो होइन। तपाईँले अझै पनि तपाईँको आँखामा मैले पनि आँसु देखिरहेको छु। त्यो दिनको अवस्था सम्झिनु भएको छ, जो छोडेर जानुभयो हामी सबैलाई, उहाँहरूलाई सम्झिनु भएको छ तपाईँले?
उनीहरूको आत्माहरूले शान्ति पाओस्, म त्यही चाहन्छु। अरू त अब के भन्न सक्छु, उनीहरूले धेरै धेरै शान्ति, उनीहरूले शान्ति धेरै पाओस्, उनीहरूको आत्माहरू नभट्कियोस्, त्यही चाहन्छु।
तपाईँले तपाईँको काँधमा हुन्छ नि धेरैलाई बोकेर पनि तपाईँले हस्पिटलसम्म लग्नु भएको थियो त्यो दिन है,
हजुर, दुईजनालाई चाहिँ लिएर गएँ, तर
भएन। म हजुरलाई यो सहयोग रकम पनि हस्तान्तरण गर्न चाहन्छु, 30,000 रुपियाँ, 30,000 सहयोग रकम विकासको जीवनमा केही सहज होस् भनेर चाहिँ आशिका तामाङ दिदीले पठाउनु भएको छ विदेशबाट। म तपाईँलाई यो सहयोग रकम हस्तान्तरण गर्न चाहन्छु है। लिनु होला, 30,000 छ यो, एकचोटि गर्नु होला हजुरले। 30,000। अब यति माया गरेर, यति सम्मान गरेर तपाईँलाई सहयोग रकम पठाउनु भएको छ, यसको सदुपयोग गरिदिनु होला। के गर्नुहुन्छ तपाईँले यो सहयोग?
म चाहिँ अब सकेसम्म वृद्ध आश्रममा लगिदिने भन्नाले नि अब थाहा छ त छैन मलाई यो कहाँ छ भनेर, त्यही पनि म अब खोजेर भए पनि तपाईँको हुन्छ उनीहरूको मेन मान्छे, उनीहरू यो 30,000 चाहिँ उनीहरूको हातमा हस्तान्तरण गर्न चाहन्छु।
हजुर व्यक्तिगत खर्च गर्नु हुँदैन, हजुरलाई पनि केही पैसा चाहिन्छ होला है।
चाहिन्छ अब चाहियो भने अब के भन्ने, यो त अब यसरी मैले त यो यसको लागि त गरेको होइन नि एउटा, किनकि उनीहरूले नि त दुःख पाइरहेको छ नि त वृद्ध आश्रममा, उनीहरूको पनि बाबाआमा छैनन्, दिदीबहिनी होला, दिदीबहिनीले हेरेको होला, उनीहरूलाई यो चाहिँ जति सहयोग गर्न नसके पनि यति दिएर चाहिँ म आफ्नो खुसी चाहिँ गर्छु।
कति ठुलो मन छ विकासको, साँच्चीकै विकास सामाजिक व्यक्तित्व हो, सामाजिक मानिस हो भन्ने कुरा यहाँबाट पनि प्रष्ट हुन्छ। यो पैसा तपाईँको पनि पर्सनल खर्च, जस्तो तपाईँको बुबा पनि बिरामी हुनुहुन्छ भन्नुभयो होइन, तपाईँको अब घरको अवस्था पनि त्यति राम्रो छैन। हुन त तपाईँको मम्मी विदेशमा हुनुहुन्छ है, कुन देशमा हुनुहुन्छ अरे?
पुग्यो।
के कस्तो छ हजुर उहाँको कमाइ, मतलब कस्तो छ उहाँ, कसरी बसिराख्नु भएको छ?
ठिकै राम्रो, त्यति राम्रो उस पनि छैन, ठिकै भनौँ। उसले बिचरा बोलिरहेको छ, आउँछ जो छोरालाई भन्छ, उसले सिकाउँछ धेरै, छोरा यस्तो हुँदैन, जस म त्यो नराम्रो बाटोमा हिँड्दैन हिँड्न त, तर साथीको अनुसार कहिलेकाहीँ त्यस्तै नै हुँदो रहेछ, त्यो सोचेको थिएन। त्यही हो, मम्मीले पनि बिचरा गाह्रो छ उसलाई।
यति टाढा भयो कि मम्मीलाई सम्झिँदै के भन्नुहुन्छ?
उसले त धेरै राम्रो काम गरेछ छोरा, अझसम्म मैले सोचेको पनि थिएन जुन
कति रोक्नु? आज मम्मी यहाँ नजिकै भएको भए पनि होइन,
हजुर
तर टाढाबाट भए पनि तपाईँलाई हेर्दै आउनुहुन्छ तपाईँको कामलाई।
हजुर सब हेरेर
तपाईँले अब यहाँबाट भनेको कुराहरू मम्मीले सुन्नु पनि हुन्छ। एउटा साँच्चीकै एउटा राम्रो छोरा जन्माइदिनु भएको छ, मम्मीलाई पनि एकदमै सम्मान गर्न चाहन्छौँ हामीले। मम्मीलाई के भन्नुहुन्छ?
त्यो मेरो मम्मीलाई धेरै धेरै धन्यवाद दिन्छु। म जस्तो छोरा जन्माएर यसरी नै अरू छोरा होइन, यसरी नै जन्मेर यसरी नै अरूको लागि त्यो रियल देखेर पनि त्यस्तो पछि चाहिँ नहटिदिनु होला। किनकि आफ्नो मानवता भनेको एउटा ह्युमेनिटी भनेको आफूले अनि मैले मात्र गरेर त्यो होइन, अरूले नै गर्न सक्ने त्यो अझै गर्न सक्नु मेरो उस चाहिँ अझै भन्न त्यस्तो अझै सकेसम्म मैले मात्र गरेँ, अरूले पनि अझै।
तपाईँले जसरी ट्राई गर्नुभयो, अरूले पनि ट्राई गरेको भए केही हदसम्म अझै धेरै मानिसलाई उद्धार गर्न सकिन्थ्यो, अझ कतैको कोही मान्छेको व्यक्तिको ज्यान जान के ज्यान बच्न सक्थ्यो भन्ने हजुरको कुरा हो होइन?
हजुर हजुर
र त्यो चाहिँ सबैले गरिदिनु होला भन्ने हजुरको कुरा।
हजुर, मेरो ट्राई। मेरो मम्मीलाई धेरै धेरै धन्यवाद, किनकि मलाई यो ठाउँमा यस्तै जन्म, यो नेपालमा यस्तै जन्माएर राम्रो काम गरिदिनु भयो। त्यहाँदेखि म मम्मीलाई गर्व चाहन्छु मैले, किनकि आफ्नो कोखबाट खाइ नखाइ धेरै सङ्घर्ष गरेर मलाई यहाँसम्म त ल्याउनु भयो, तर यहाँ त्यो मम्मीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मम्मीको शिर तपाईँले झुकाउनुहुन्न, मम्मीको इज्जतमा तपाईँले कुनै किसिमले तलमाथि मतलब मम्मीको इज्जतमा लास लाउने काम कहिले गर्नु हुँदैन विकासले, होइन?
हस्
गर्नु पनि भएको छैन अहिलेसम्म।
हजुर
ओके, अब विकासको बारेमा, विकासलाई जसरी चिन्नुहुन्छ, सामाजिक व्यक्तित्व हो भनेर विकासलाई चिन्न त चिन्नुहुन्छ। विकाससँग अलिकति म व्यक्तिगत अरू कुरा पनि गर्छु। तपाईँको घरमा बुवा र तपाईँ मात्रै बस्नुहुन्छ होइन?
हजुर
मम्मी विदेशमा हुनुहुन्छ।
हजुर।
तपाईँको दाजुभाइ दिदीबहिनी कति?
बहिनी एउटा, अनि म एउटा।
बहिनी चाहिँ कता हुनुहुन्छ अहिले?
अहिले गोर्खा हुनु, अहिले काठमाडौँमा हुनु।
के गर्नुहुन्छ बहिनीले?
जब गर्नुहुन्छ दुईजना बहिनी ज्वाइँले जब गर्नु।
ए, विवाह भइसकेपछि।
हजुर।
अब विकासको विवाह गर्ने कहिले हो त? के छ प्लानिङ गर्नुभएको छैन?
थाहा छैन, अहिले सोचेन, किन आफ्नो लाइफ अझै सोचौँ। उसलाई पनि बिचरा लिएर आएर पछि फेरि गाह्रो पर्ला उसलाई, उसको लागि पनि सोच्न पऱ्यो नि, आफ्नो लागि मात्रै सोचेर पनि भएन नि त। किन म गर्छु, गरिसकेपछि बल्ल आफ्नो खुट्टामा उभिएपछि बल्ल सोध्छु, अन्त अहिले चाहिँ सोच छैन।
हजुर कति वर्ष, 23 वर्षको हुनुभयो भन्नुभएको है?
हजुर, 23 वर्ष।
जस्तो घरमा मम्मीले भन्नुहुन्छ भन्नु न, मम्मी बुवाले बुहारी चाहियो भनेर?
उनीहरूले त भनिरहेको छ, उसले सोच्यो, उसले मन पनि भन्ने बेला बेलामा जिस्काइ पनि राख्नुहुन्छ, ए यो यसरी मनपर्छ कि पर्दैन दिइराख्नुहुन्छ। अहिलेको यो सोध्दैन मम्मी, पछि जब खुट्टामा आफ्नो खुट्टामा उभिन्छ चाहिँ त्यति बेला सोचौँ। त्यही हो।
यसो झ्याप्प हेर्दाखेरि विकास अलिकति कम बोल्ने है, अलिकति हुन्छ नि सबैसँग सजिलै नखुल्ने जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर।
हो, त्यही नै हो। तपाईँहरूको साथीसँग त खुल्नुहुन्छ, तर अब नयाँ मान्छेसँग सजिलै खुल्न सक्नुहुन्न तपाईँ है।
सक्दैन
रमाइलो कति गर्नुहोस् तपाईँले, तपाईँको पनि आफ्नो व्यक्तिगत जीवन त छ नि।
किनकि रमाइलो छ त, त्यस्तै रमाइलो चाहिँ मलाई गर्न, किनकि आफ्नो उस छ नि त, जिम्मेवारी छ नि त, त्यही भएर त्यही।
अहिले त विकासलाई सबैले चिन्नुहुन्छ है।
हजुर हजुर
तपाईँ वरिपरि यताउति हिँड्दाखेरि के भन्नुहुन्छ तपाईँलाई चिनेकतिले
हजुर। के भन्नु भने त्यस्तो त केही त्यस्तो भेटेर कुरा गर्दिनँ होइन म, किनकि यसरी हिँडिहाल्छु। अनि उनीहरूले चाहिँ यस्तरी भन्छ, यो भाइले हो यसरी बचाएको, उसले यसरी मिहिनेत गर्ने, त्यो मान्छे यति सानो भएन, उसको सोच ठुलो रहेछ भन्नुहुन्छ।
भन्ने कुरा गर्नुहुन्छ है। त्यस्तो सुन्दाखेरि कस्तो लाग्छ विकास तपाईँलाई
मलाई राम्रै लाग्यो।
है? राम्रो लाग्छ, अझै राम्रो काम गरौँ जस्तो लाग्छ मनमा है।
हजुर हजुर।
यतापट्टि विकासको साथी पनि हुनुहुन्छ, तपाईँको नाम?
कौशल तामाङ।
त्यो दिन जुन दिन विमान दुर्घटना भएको थियो त्यो बेला तपाईँ कता हुनुहुन्थ्यो?
म नि यहीँ त्यता, मेरो चाहिँ यता पारी हो घर चाहिँ, यता ठ्याक्कै वारिपारी हो। अनि म चाहिँ घर थिएँ के अरे। अब अनि अब डाइरेक्ट तल झर्न लाग्यो, त्यो उसै डाइरेक्ट गहिरो रहेछ कि त्यो साउन्डमा बान्डाबाट हान थालेर उस गरेर आएको थिएँ कि छिटो छिटो। तर यहाँ त अलि तल जाने ठाउँ हो नि त, उताबाट नभएर अनि फेरि यताबाट यस्तै घुमेर आउनु लागेको बेला अनि सबैले रोकिदिनु भयो, जानै दिनु भएन, त्यही भएर।
भनेपछि तपाईँले पनि ट्राई त गर्नुभयो।
हजुर।
तपाईँ चाहिँ उतापट्टि पारिपट्टि हुनुहुन्थ्यो होइन?
पारिपट्टि हुनुहुन्थ्यो, धेरै घुमेर आउनु दिनु भयो, तर मलाई पनि पारी जानु दिनु भएन। म पनि हस्पिटल पुऱ्याएर आउने बित्तिकै त्यहाँपछि मलाई पनि भित्र जानु दिनु भएन।
मैले।
अनि म नि यतै बसेँ। उता म नि खास त तल पनि जान्छु भन्ने सोच गरेको, तल पनि गएर सर्छन्, यता नै हेल्प गरिदिएको भए मलाई त्यो सजिलो भएर म तल पुगिसकेको मान्छे पनि हुन सक्थेँ होला कि। तर त्यहाँ आधी घन्टा मात्र अगाडि त्यो त्यति हेल्प मागेर गरिदिएको भए पनि धेरैजनाको ज्यान बचाउन नसके पनि तिनजनाको बच्ने आश मात्रै लागिरहेको थियो कि मलाई। तर आधी घन्टासम्म पनि कोही त्यो गुहार मागेको, कसैले उस मागेको, कसैले दिएन कि।
तर अब त्यो विमान जलिरहेको थियो, यस विमानबाट एकदमै कालो मुस्लो पनि माथि उडिरहेको थियो, त्यहाँ जान पनि एकदम जोखिम त थियो नि होइन?
हजुर, जोखिम त थियो नि। अब बाइचान्स त्यहाँ यस्तै सिलिन्डरहरू उसोहरू पड्केको भए पनि म त्यहाँनिर त्यो सोचले गएको होइन त्यतिखेर, किनकि म मान्छे एउटा लेडी देख्ने बित्तिकै, किनकि म त्यहाँ एउटा मात्रै देखेको थिएँ कि सिर्फ वहीँ पारीबाट उता उसबाटै।
हो, मात्रै देख्नुभयो।
अनि देख्दा देख्दा अनि म आखिर त्यो देख्ने बित्तिकै झन् मैले त चेतै पाएन कि। त्यहाँपछि चप्पल नगाएर त्यहाँ आएको, त्यहाँको दिदीको रहेछ, त्यही घुसारेको, त्यो पनि फर्केको फर्केको गर्दो रहेछ चप्पल। त्यही पनि अनि गएँ, त्यत्रो गुहार मागेँ, त्यो एउटा उस भयो भने ल्याइदिनु न, त्यहाँ पारीसम्म जाने पनि भन्दा पनि कसैले लिएर सकेन, सब मोबाइल समातेर हेरेर बस्नुभयो कि सबैजना। एउटा सानो मानवता हजुरको लागि रहन्थ्यो भन्दा पनि यस्तरी भन्दाखेरि पनि कसै अगाडि बढ्न सक्नु भएन। पछि आइदिनु भयो, धेरै हेल्प भयो हुन त, पछि त धेरै हेल्प भयो नि। म हस्पिटल गएँ, त्यहाँपछि म यता आएपछि मलाई त्यो त जानै दिनु भएन कि, किनकि म जाने ठाउँमै त गइदिएँ, तर किनकि त्यहाँ अब म भन्दा नि अब प्रशासनहरू धेरै आइसक्नु भयो नि त, किनकि म त गर्नु त सकेँ, धेरै गर्नु सक्ने काम गरिदिएँ, तर उनीहरूले पनि धेरै काम गर्नुभएछ, उनीहरूलाई पनि धेरै धेरै धन्यवाद।
जस्तो एउटा डाँडो उता पारिपट्टि छ, यतापट्टि एउटा डाँडा छैन, अनि त्यस पछाडि यो डाँडासम्म प्लेन आइपुगेको थियो, यतापट्टि अगाडिपट्टिको भाग थियो, उतापट्टि
हजुर हजुर हजुर, अगाडि भाग त तलै थियो, यताको त साइडको मात्रै थियो यता।
यस्तो साइडमा थियो।
हजुर, मेन मेन चिजहरू चाहिँ तलभन्दा नि माथि चाहिँ अलिकति त्यो कालो धुसो उडिराखेको बेला जस इम्पोर्टेन्ट थियो त भनौँ न।
त्यहाँबाट जस्तो हजुर तपाईँले उद्धार गर्नुभयो उहाँलाई?
दुईजना त अझै जलिराख्नु भएको थियो कि, पानी नहाल्नु भन्दा पनि थोरै पानी हाल्यो कि झन् बढी आगो बल्न थाल्यो कि।
उहाँहरू
अनि त्यस्तो हुँदा नि म पछि हट्न सकेन। त्यो मोटो मान्छेलाई चाहिँ पछि म हस्पिटल दुईजना लिएर गएपछि, किनकि उनीहरूको त अझै सास थियो नि त, त्यो लाँदा लाँदा हजुर लाँदा लाँदा तर सकेन।
मोटो मान्छे।
यता पछि अनि त्यहाँपछि मैले त्यति उस छैन, हेल्प त धेरै गरिदिनु भयो मलाई नि, तर त्यही बेला दुईजनालाई अलिक छिटो लान पाएको भए पनि त्यति बेला दुईजना कि चार तिनजना मात्रै उस हुनुहुन्थ्यो, आर्मी मात्रै हुनुहुन्थ्यो त्यति बेला उनीहरूले तर हेल्प धेरै गरिदिनु भयो।
ए तपाईँले बोकेर लग्दाखेरि उहाँको मुटुको चाल धड्किरहेको थियो?
हजुर, धर्किरहेको, अनि आँखा पनि यसो हेरे जस्तो गरिराख्नु भएको थियो।
उहाँहरूको शरीर जलेको थिएन?
जलेको त्यस्तो लास्टै त भएको थिएन, जलेको त थिएन, तर माथिबाट ठोकेर पारिबाट ठोकेर यता आउँदाखेरि किनकि त्यो भुइँमा र त्यो सामानहरूले चाहिँ कोही यता कोही यति कोतारेर उस हुने, कुनै के हुने, कुनै त्यो अझ त्यो लेडिजको त पुरै गर्दै नै भयो कति।
केही पनि भएको थिएन? त्यस्तो भएको थिएन? ए हुन्छ विकास, तपाईँले यो कामलाई, यो सामाजिक कामलाई पनि अगाडि बढाइराख्नु होला, जारी राख्नु होला, नरोकिनु होला हजुर होइन।
हजुर हजुर,
तपाईँलाई पनि दुःख छ, तपाईँको आफ्नो जीवनलाई पनि सँगसँगै अगाडि लग्नु होला होइन, आफूलाई पनि अगाडि लग्नुपर्छ, समाजको लागि पनि हेर्नुपर्छ, आफ्नो जीवन पनि अगाडि लग्नुपर्छ, सबै कुरा सोचेर हिँड्नु होला। तपाईँको परिवार पनि हुनुहुन्छ, उहाँहरूलाई पनि सोच्नु होला। म छुटिन चाहन्छु। धेरैले तपाईँलाई हेर्न पनि खोज्नु भएको थियो, किनभने विकासको कामलाई धेरैले प्रशंसा पनि गर्नुभएको थियो होइन। विकास जस्तै हुनुपर्छ हरेक मानिसहरू, हरेक टोलमा, हरेक समाजमा, हरेक बस्तीमा विकास जस्तै अरू विकास पनि हुनुपर्छ भनेर धेरैले भन्नु पनि भएको छ। यति बेला भिडियो हेर्दै गर्नुभएकालाई के भन्नुहुन्छ तपाईँले?
धेरै धेरै सबैजनालाई धेरै धेरै धन्यवाद।
सहयोग गर्ने दिदीलाई के भन्नुहुन्छ?
ए सरी, उसलाई त्यो दिदीलाई त धेरै भन्न चाहन्छु, किनकि उनीहरूले।